Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। पहाडमा बालबालिका हराउने घटनाले बढायो चिन्ता। मुख्यमन्त्रीकी छोरी प्रक्रिया तामाङलाई राष्ट्रिय ताइक्वान्डोमा रजत पदक। दिलीप घोषद्वारा मतदाता परिचय पत्र र बंगाली पहिचानमाथि उठायो प्रश्न। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। पहाडमा बालबालिका हराउने घटना बढ्दै गएको छ। हालै 14 वर्षीय इशान गुरुङको अपहरणपछिको खोजी जारी रहँदै मङ्पु रेसेपधुराकी 16 वर्षीय आस्था प्रधानको हराएको खबरले पहाडभर त्रास फैलिएको छ। स्थानीयहरू आफ्ना सन्तानलाई सुरक्षित राख्न अब घर आँगनबाट पनि डराउन थालेका छन्। समाजमा बालबालिकाको सुरक्षा गम्भीर प्रश्न बनेको छ। इशान 23 अगस्तदेखि बेपत्ता बनेका थिए भने आस्था प्रधान 24 अगस्तदेखि घर फर्केकी छैनन्। दुवै घटनाले परिवार मात्र होइन, सम्पूर्ण समुदायकै मनभरि त्रास फैलिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङकी छोरी प्रक्रिया तामाङले उडियाको कटकमा आयोजित चौथो सब जुनियर तथा सिनियर राष्ट्रिय ताइक्वान्डो च्याम्पियनसिप 2025मा व्यक्तिगत फ्रीस्टाइल पुम्सेमा रजत पदक जितेकी छन्। उनको सफलताले सिक्किमको नाम राष्ट्रिय स्तरमा उजागर गरेको छ भने हिमाली क्षेत्रका युवा खेलाडीहरूको लागि प्रेरणा बनेका छन्। मुख्यमन्त्री र उनकी धर्मपत्नीको उपस्थितिले प्रतियोगितामा सहभागी खेलाडीहरूको मनोबल थप बढाएको छ। दिलीप घोषद्वारा मतदाता परिचय पत्र र बंगाली पहिचानमाथि प्रश्न उठ्दै टीएमसीमाथि आरोप लगाएका छन्। भाजपाका पूर्व राष्ट्रिय उपाध्यक्ष दिलीप घोषले आम नागरिकलाई असली मतदाता परिचय पत्र नदिने तर बाहिरबाट आउने व्यक्तिहरूलाई सजिलै आधार र मतदाता कार्ड उपलब्ध गराउने तृणमूल कांग्रेसको योजना हो भन्दै प्रश्न उठाएका छन्। उनले तृणमूलले चयन गरेका बाहिरबाट आएका सांसदहरूलाई लक्षित गर्दै के ती सांसदलाई बंगाली संस्कृति र दुर्गा पूजाको ज्ञान छ भनेर आलोचना गरे। घोषले बंगाली बन्ने नाटक गरेर मत बटुल्ने प्रयासलाई असली बंगालीहरूको भावनासँग खेलवाड भएको दावी गरेका छन्। जोरथाङबाट गान्तोक जाँदै गरेको SK04J1149 नम्बरको बोलेरो गाडीलाई तारखोला नजिक ग्रेफको युटिलिटी गाडीले ठक्कर दिएको छ। बोलेरोमा सवार 10 जना मध्ये एकजना सामान्य घाइते बनेका छन् र उनलाई अस्पताल लगिएको खबर प्राप्त भएको छ। कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गतको डाँडा गाउँमा आज पनि मानिसहरूले भोगिरहेका छन् धेरै पीडाहरू। गाउँ पुग्नलाई आज पनि स्थानीयलाई 445 वटा सिँढी, जंगलको बाटो र जोखिमपूर्ण चट्टान पार गर्नुपर्छ। बरु गाउँ पुग्न सजिलो भए पनि फर्कदा ती सिँढी उकालो चढ्नुपर्ने बाध्यता अझै पीडादायी छ। बर्खामा बाटोमा लेउ लागेर चिप्लिने डर हुन्छ भने टाउको माथि अडिएको भिर र ढुङ्गाबाट कहिले पनि पहिरो खस्ने जोखिम रहन्छ। यस बाटोमा हिँडेर स्कुल पुग्ने नानीहरूको दैनिकी झनै कठिन बनेको छ। हिउँदमा पसिनै पसिना भएर पुग्ने विद्यार्थीहरू वर्षामा त पानी र पसिनाले लतपत भिजेर मात्र विद्यालय पुग्न सकिने गरेको छ। यता गाउँसम्म सडक खन्ने काम भए पनि स्थानीयले त्यसलाई भोट आउने बेलाको नाटक मात्र मानेका छन्। वर्षौंदेखि सुरक्षित बाटो नपाएपछि कुनै अप्रिय घटना घटे जिम्मेवारी कसले लिने भन्ने गाउँलेहरूले प्रश्न तेर्साएका छन्।
हुनु पनि कति चाहिँ सहनु हामीले। अब यहाँनिर नेताहरूलाई चाहिँ अब विशेष यो भिडियो मार्फत म चाहिँ अब यही भन्नु चाहन्छु कि तपाईँहरू यसलाई धम्की भन्नुहुन्छ कि होइन, यसलाई अब रिक्वेस्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ, यो भोटभन्दा अगाडि चाहिँ तपाईँहरू रोड नलिई चाहिँ हाम्रो गाउँमा चाहिँ आउनु पाउँदैन। हामी चाहिँ हाम्रो गाउँवासी चाहिँ हामी चाहिँ भोट चाहिँ दिँदैन। हामी चाहिँ एकदम त्यसको भोट नदिने पक्षमै छौँ हामी सबैजना। अब बेसी भयो नि त। अब तपाईँहरू आफै सम्झिनुहोस्, म नि अब यो गाउँमा बिहा गरेर आएको 18 साल भयो भनेपछि हाम्रो यहाँनिर निनीहरू, हाम्रो आमाहरू त झन् अब यो गाउँ खोलेको नै अब 73 साल भयो भनेर भन्दैछ भनेपछि तपाईँहरू आफै सोच्नुहोस् न कति तकलिफ हामीलाई त अब कति तकलिफ चाहिँ हामीले झेलिसकेको छौँ। अब त हामीलाई यस्तो लाग्न थालिसक्यो, हामीलाई नेताहरू कोही नआओस्, हामी बरु यत्रो साल त हामीले दुःख सुख गरेर हामीले गुजारा गरिरहेको छौँ भनेपछि चाहिँ अब उपरान्त पनि होस्, हामी बरु गुजारा गरेर खान्छौँ। तर त्यसरी त्यो झुटो मान्छेहरूको चाप्लुसीमा अब चाहिँ हामी चाहिँ एकदम फसिनेवाला चाहिँ छैनौँ।
मुख्यमन्त्री प्रेमसिंह तामाङ साना राज्यहरूमा सर्वश्रेष्ठ मुख्यमन्त्री घोषित।
इन्डिया टुडे सी भोटरद्वारा अगस्तमा गरिएको मुड अफ the nation सर्वेक्षणमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले 54% समर्थन सहित साना राज्यहरूमा सर्वश्रेष्ठ प्रदर्शन गर्ने मुख्यमन्त्री घोषित भएका छन्। मुख्यमन्त्री तामाङले यो उपलब्धि सिक्किमको प्रगति र जनताको समर्थनको परिणाम भएको भन्दै सम्मान सिंगो सिक्किमवासीलाई समर्पण गरेका छन्। साथै प्रधानमन्त्री मोदी, गृहमन्त्री शाह, राज्यपाल माथुर र इन्डिया टुडे टोलीप्रति आभार व्यक्त गरेका छन्। खरसाङ सदर अस्पतालकी सुपरिन्टेन्डेन्ट डाक्टर रुबी मण्डलको पदोन्नति भई सरुवा भएपछि अस्पताल परिवारले आज विशेष सम्मान तिनलाई दिएका छन् भने बधाई कार्यक्रम पनि आयोजना गरिएको थियो। कार्यक्रम खरसाङ स्थित एक होटलमा सम्पन्न भयो, जहाँ अस्पतालका सम्पूर्ण कर्मचारीहरूले खदा, उपहार र सम्मान पत्र प्रदान गरी उनीप्रति कृतज्ञता व्यक्त गरे। सम्मान पत्र वीरेन छेत्रीले वाचन गरे भने विजय सिन्चेरीले कार्यक्रम सञ्चालन गरेका थिए। छेत्रीले डाक्टर मण्डलले झण्डै 2 दशकसम्म पहाड क्षेत्रमा सेवा दिएको उल्लेख गर्दै उनको समर्पण र व्यवहारप्रति प्रशंसा व्यक्त गरेका छन्। डाक्टर मण्डलले पनि पहाडमा पाएको माया, सहयोग र आत्मीयता कहिले नभुल्ने बताउँदै सबैप्रति आभार प्रकट गरेकी छिन्। अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot Finance Gold Loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ, মেতাজি, কেমন আছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস, সারোয় তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर एड को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ, সত্যি। কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। गेजिङ स्थित पार्टी कार्यालयमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जिल्ला स्तरीय सांगठनिक सामान्य सभा सम्पन्न भयो। सभाको अध्यक्षता गेजिङ बर्मेकका विधायक लोकनाथ शर्माले गरे। पार्टी नेताहरू पवन गुरुङ, छिरिङ टी भुटिया, आरबी सुब्बा, ओटी लेप्चा लगायत वक्ताहरूले संगठन सुदृढीकरण, जनसम्पर्क विस्तार, नीति रणनीति तथा आगामी चुनावी तयारीबारे धारणा राखेका थिए भने सभामा पार्टीको पारदर्शिता, अनुशासन र कार्यकर्ताको भूमिकालाई प्राथमिकता दिएको थियो। राज्यबाट उल्लेखनीय संख्यामा कार्यकर्ता सहभागी बनेका थिए। आँगनबाडी संगठनद्वारा अनित थापा र डीपीओसँग भेट, समस्याबारे गरे छलफल। हिल तराई आँगनबाडी कर्मचारी संगठनको केन्द्रीय समितिको टोलीले प्रमुख पुष्प लामाको नेतृत्वमा जीटीएका प्रमुख कार्यपाल अनित थापा र डीपीओसँग भेट गरी कर्मचारीहरूले भोग्दै आएका विभिन्न समस्याहरूबारे चर्चा परिचर्चा गरेका छन्। मागपत्रमा छुट्टी, बजार अनुसार अनुदान, प्रमोसन, प्रमाणपत्र अनिवार्यता, अपुरो ग्यास, मृत्युपछि सुविधा र मोबाइल उपलब्धता लगायतका विषय समावेश थिए। दुवै अधिकारीहरूले समस्या गम्भीरताको साथ लिएको र समाधानतर्फ आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाएका छन्।
साथै हामीले हाम्रा डिपिओ महोदयसँग पनि हामीले भेटघाट गरेर हामीले विभिन्न हाम्रो मेमोरेन्डम विषयमाथि हामीले मेमोरेन्डम बुझायौँ र त्यस मेमोरेन्डममा के कस्ता विषयवस्तुहरू थियो, त्यसको विस्तृत जानकारी हाम्रा सेन्ट्रल कमिटीका प्रेसिडेन्ट पुष्प लामाज्यूले तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुनेछ।
विशेष हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालसँगको भेटवार्तामा चाहिँ हामीले अहिलेसम्म जति पनि यो आइसिडिएस सेन्टरमा खाना पकाउनुको लागि ग्यास सिलिन्डरहरू पाएका छौँ, त्यो इन्कम्प्लिट पाएका छौँ। कति ठाउँमा ओभन मात्रै पाएको छ है, कति ठाउँमा त सिलिन्डर प्लस ओभन पनि पाएको छ, तर प्रायः जस्तो सेन्टरहरूमा इन्कम्प्लिट प्राप्त भएको छ र यसलाई चाँडो गरेर फुलफिल गरिनुपर्छ, किनभने एकदमै यो खानाहरू।
खरसाङमा प्रजातान्त्रिक असंगठित श्रमिक संगठन खरसाङ महकुमा समितिले सेन्ट मेरिज 2 स्थित पुरानो प्राथमिक विद्यालयलाई आफ्नै खर्चमा रंगारोगन गरी स्कुलको नाम समेत लेखिदिएको छ। अध्यक्ष एल्जिन ब्राह्मणको पहलमा गरिएको यस कार्यमा संगठनका अन्य सदस्यहरूले श्रमदान गरेका थिए। विद्यालयले उक्त सहयोगप्रति आभार व्यक्त गर्दै प्रशंसा पनि गरेका छन्। खरसाङ क्षेत्रका सामाजिक कार्यकर्ता, पूर्व शिक्षक एवं खरसाङ महकुमा खेलकुद संघको कोषाध्यक्ष दुर्गा सिंह छेत्रीको निधनमा खरसाङ महकुमा खेलकुद संघद्वारा शोक सभाको आयोजना गरिएको छ। संघको कोषाध्यक्ष एवं खरसाङ क्षेत्रका विभिन्न संघ संस्थाहरूमा संलग्न रहेर सक्रिय कार्य गरिरहेका दुर्गा सिंह छेत्रीको हिज राति दिल्लीमा 78 वर्षको उमेरमा निधन भएको छ। उनको निधनमा खरसाङ महकुमा खेलकुद संघको सभापति मोहन योन्जनको अध्यक्षतामा शोक सभा आयोजना गरेर उनको चिर आत्मा शान्तिको लागि मौन धारण पनि गरिएको जानकारी प्राप्त भएको छ।
अत्यन्त जरुरी सभा नै भन्नु पर्यो यसलाई, शोक सभा। र हाम्रो जुन चाहिँ पूर्व हुन त वर्तमान नै उहाँ हुनुहुन्छ एस छेत्री सर, उहाँको देहान्त हिजो मात्र दिल्लीमा उपचाराधीन अवस्थामा भएको दुःखद खबरले हामी अहिले मर्माहत बनेका छौँ र खरसाङ महकुमा खेलकुद सङ्घ उहाँको देहान्तप्रति शोक व्यक्त गर्दै अबको क्रममा हामी यहाँ एउटा सानो शोक सभा गरिरहेका छौँ र त्यो गर्न अगाडि चाहिँ उहाँको आत्माको चिर शान्तिको निम्ति चाहिँ 1 मिनटको मौन धारण गर्न गइरहेका छौँ।
पुटुङ उच्च माध्यमिक विद्यालयले आफ्नो विद्यालयको 39औं स्थापना दिवस पालन गर्ने भएको छ। आउँदो 1 सेप्टेम्बर 2025 सोमबारको दिन पुटुङ विद्यालयले विविध खेलकुद कार्यक्रमको साथमा स्थापना दिवस पालन गर्ने निर्णय गरेको छ। यसको निमित्त आजदेखि अन्तर हाउस फुटबल प्रतियोगिता सुरु गरियो। आज खेलिएको जुनियर केटाहरूको खेलमा इब्रा ब्लू हाउसलाई भानु ग्रीन हाउसले 4-0 गोलले अनि गिरी येल्लो हाउसले मुन्डा रेड हाउसलाई 2-0 गोलले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। केटीहरूमा इब्रा ब्लू हाउसलाई मुन्डा रेड हाउसले 3-0 गोलले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ भने भानु ग्रीन हाउसले गिरी येल्लो हाउसलाई 3-0 गोलले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। फाइनलमा मार्च पास्ट, दौड, फुटबल लगायत अन्य खेलकुद प्रतियोगिताहरू हुने शिक्षक आदित्य राईले जानकारी गराएका छन्। इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान तराईले तराईको पानीघट्टामा साहित्य शिखर इन्द्रबहादुर राईको शालिग स्थापना गर्नको निमित्त प्रारम्भिक कार्य सुरु गरेको छ। प्रतिष्ठानको अध्यक्ष डाक्टर जेम्स विश्वको अध्यक्षतामा सम्पन्न भएको सभाले पानीघट्टामा इब्राको शालिग स्थापना गर्ने निर्णय गर्दै यसको निमित्त शालिग स्थापना समिति गठन गरेको छ, जसमा संयोजक सुभाष दाहाल, अध्यक्ष डालिम दुतराज, महासचिव नवीन चन्द्र पराजुली, कोषाध्यक्ष रञ्जन राई लगायत इब्रा साहित्य प्रतिष्ठानका अन्य पदाधिकारीहरू सल्लाहकार समितिमा रहेका छन्। नवगठित समितिले यस पहललाई अघि बढाउँदै विभिन्न ठाउँहरूका सङ्घ संस्थाहरूसँगै सभा गर्दै यस विषयमा विचार विमर्श गर्ने निर्णय गरेको संयोजक सुभाष दाहालले जानकारी गराएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।